नमस्कार साथीहरू, आजको भिडियोमा एकदमै महत्त्वपूर्ण छ, विशेष गरी तिनीहरूका लागि जो सेयर बजारमा लगानी गर्नुहुन्छ तर आफ्नो सेयर खातामा पासवर्ड बिर्सिनु भएको छ। पासवर्ड बिर्स्यो भने न त हामी आइपिओ एप्लाई गर्न सक्छौँ, न त बोनस सेयर गर्न सक्छौँ, न त डिम्याट स्टेटमेन्ट नै निकाल्न सकिन्छ। धेरैले भन्नुहुन्छ सर मेरो सेयरमा लगइन गर्नै मिल्दैन, के गरौँ भन्नुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई एकदमै सजिलो भाषामा एक एक स्टेपमा देखाउनेछु मेरो सेयरको पासवर्ड कसरी रिसेट गर्ने, त्यो पनि घरमै बसेर मोबाइलबाटै। तपाईँ भिडियो अन्त्यसम्म हेर्नुहोस् अनि एकपल्ट यो तरिका अपनाउनु भयो भने फेरि कहिले समस्या हुने छैन। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सधैँ सेयर गर्ने आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलबाट नै गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर यो सर्च बारमा गर्नुहोला, मेरो सेयर टाइप गरिसकेपछि यहाँ टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर मेरो सेयर छ अनि यसलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि यहाँनिर ओपन गर्नुहोला। मैले यहाँनिर ओपन गरेको छु। ओपन आफ्नो ब्याङ्क सेट गर्नुहोला। यतापट्टि यो साइडमा टच गरेर ब्याङ्क, यसमा टच गरेर तपाईँले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँनिर युजर भन्ने छ, तपाईँको आफ्नो मेरो सेयरको युजर राख्नुहोला। अनि यहाँनिर पासवर्ड भुल्नुभयो भने अथवा पासवर्ड फर्मेट गर्नुको लागि यहाँनिर तल यो फर्गेट पासवर्ड भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके ब्याङ्क यहाँनिर सिलेक्ट भएको हुन्छ। आफ्नो युजर नेम राख्नुहोला, युजर राख्नुहोला। युजर भनेको मेरो सेयरको युजर राख्नुहोला दिएको छु। अनि त्यसपछि इमेल एड्रेस, यहाँनिर इमेल छ। इमेल त अकाउन्ट खोल्दाखेरि, ब्रोकर अकाउन्ट खोल्दाखेरि हो जुन यहाँनिर इमेल राख्नुभएको हुन्छ, यो इमेल जस्ताको तस्तै राख्नुहोला तपाईँले ब्रोकर अकाउन्ट खोल्दाखेरिको। अब यहाँनिर युजर नेम भयो अनि त्यसपछि तपाईँको इमेल एड्रेस, इमेल राख्नुहोला ब्रोकर अकाउन्ट खोल्दाखेरिको राखेको इमेल। अब यहाँनिर डेट अफ बर्थ भन्ने छ। डेट अफ बर्थमा यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला। अब यति राखिसके यो सेन्ड रिक्वेस्टमा टच गर्नुहोला अनि जिमेलमा आएको पासवर्ड राख्नुहोला। यहाँनिर माथि युजर नेम भइहाल्यो, यहाँनिर मैले पासवर्ड राखेको छु। त्यसपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब यहाँनिर ओल्ड पासवर्ड भनेको जुन पासवर्ड जिमेलमा आएको थियो त्यो राख्नुहोला। मैले यहाँनिर राखेको छु। अब यहाँनिर न्यू पासवर्ड राख्नुहोला। अब सुरुमा ओल्ड पासवर्डमा यो तपाईँले जिमेलमा आएको पासवर्ड जस्ताको तस्तै राख्नुहोला। त्यसपछि न्यू पासवर्ड भयो अनि न्यू पासवर्ड कन्फर्म गर्नुहोला। यो माथि राखेको पासवर्ड यहाँ राख्नुहोला। यति राखिसकेपछि अब फाइनली तपाईँको काम सकिसकेको छ। यहाँनिर चेन्ज पासवर्ड भन्नेमा यसरी टच गर्नुहोला। पासवर्ड भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सक्सेसफुल्ली हेज चेन्ज पासवर्ड भनेर यसरी आएको छ। साथीहरू, तपाईँहरूले पनि सजिलै मेरो सेयर पासवर्ड यदि भुल्नुभयो भने यसरी फर्माइन्ड गर्न सकिन्छ र तपाईँहरूले यसरी फर्माइन्ड गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नु।